सम्माननीय अध्यक्ष महोदय, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधनकर्ता 9 जना मान्यज्यूहरू हुनुहुन्थ्यो। उहाँहरूमध्ये 4 जनाको ग्रुप बनाएर यहाँहरूले प्रस्तुत गर्नुभयो। 4 जना मान्य त्यसरी प्रस्तुत गर्नुभयो भने अन्य 4 जनाले पछि समय लिएर बोल्नुभएको छ। म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। मैले हामीले छलफल गर्दा, यो सैद्धान्तिक छलफल गर्दा पनि यहाँहरूले यही प्रवृत्तिका कुराहरू राख्नुभएको थियो र मैले त्यसैसँग सम्बन्धित भएर जवाफ पनि दिएको थिएँ। अब कतिपय कुराहरू यहाँहरूले भन्नुभएको छ, मैले उत्तर दिँदा यहाँहरूलाई चित्त बुझ्दैन। यहाँहरूले भनेको हाम्रो अहिले आएको विधेयक अन्तर्गत पर्दैन भनेर मैले भन्छु। त्यसकारण चाहिँ यसलाई त्यतातिर जानभन्दा पनि वास्तवमा हामी कुनै पनि कुराहरू हामीले काम गर्दै जाँदा अनुभूति गरेको आधारमा हामी मान्यहरूले संसदमा, अरू विभिन्न निकायहरूमा, यिनै सहकारी फर्महरूमा जाँदा अनुभूति गरेको आधारमा हामीले नीति नियमहरू बनाउने हो। त्यो नीति नियम बनाउँदाखेरि सबै पूर्णता हुन्छ भनेर अहिले पनि भन्न सकिन्न। मैले तपाईँहरूले भनेका कुराहरू कतिपय जायज छन्, जायज होलान्, तिनलाई अहिले नै समेट्न सक्ने अवस्था पनि छैन। त्यसकारण हामी कानुन बेला बखत बनाउँछौँ, आवश्यकता अनुसार बनाउँछौँ, नमिलेको कुरालाई मिलाउँछौँ। यसमा यहाँहरू पनि प्रष्ट हुनुहुन्छ, अब हामी पनि प्रष्ट छौँ, सरकार पनि प्रष्ट छ। त्यसकारण म यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने यहाँहरूले विभिन्न कुराहरू राख्नुभएको छ। कतिपय कुराहरू सहकारी ऐन 2074मै व्यवस्था भएका कुराहरूलाई हामीले अहिलेको माग, अहिलेको आन्दोलन, अहिलेको आवश्यकता अनि सहकारी विज्ञहरूको भनाइको आधारमा तत्कालै गर्नुपर्ने कामहरूलाई मात्रै यहाँ ल्याएको। त्यो ल्याउँदाखेरि पनि कतिपय कुरो नमिलेको हुन सक्ला, त्यसलाई सुधार्ने त हामी ऐन ल्याउने भनेका छौँ, बकाइदा छलफल गरेर बुँदा बुँदा पनि गर्न सक्छौँ, त्यतातिर जान सकिन्छ भन्ने मैले राख्न चाहन्छु। एउटा महत्त्वपूर्ण कुराहरू के छ भन्नु होला भने यहाँ मान्य डाक्टर वेदराम सरले अस्ति मलाई बसेर पनि भन्नुभएको थियो, अहिले पनि यहाँ राख्नु भएको छ। यो ऐनमा भएको कुरो प्राधिकरणले, ऐनलाई प्राधिकरणले काट्न सक्छ कि सक्दैन भनेर राख्नुभएको थियो। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने दफा 52 2074 को ऐनको दफा 52मा यहाँहरूले हेर्नुभएको छ होला, त्यहाँ के भनेको छ भने साबिकको दफा 74 को ऐनमा 74 को दफा 52 को कुनै पनि संस्थाको सदस्यको व्यक्तिगत बचतको सीमा सम्बन्धित संस्थाको विनियम संस्थाले विनियम बनाएर गर्न सकिन्छ भनेर भनेको छ। त्यति बेलै ऐन बनाउँदा हामीले त्यो व्यवस्थित भएन, सम्बन्धित संस्थाले गराउँदाखेरि अरूसँग मेल खाँदैन भनेर हामीले त्यही ऐन अन्तर्गत टेकेर के भनेका छौँ भने प्राधिकरणले मापदण्ड बनाएर अनि यसलाई हेरफेर गर्न सक्नेछ भनेका छौँ। त्योभन्दा यो वैज्ञानिक हो भन्ने कुरो पनि आएको छ। हामी विभिन्न विज्ञहरूले त्यही सुझाव दिनुभएको छ, त्यसको आधारमै राखिएको ठिक छ। अब यो हामीले यसरी ल्याएका छौँ, यसमा चित्त नबुझ्न सक्छ, एउटा पाटो होला। अब यी अन्य कुराहरू मैले अस्ति पनि भनेको छु, दुई कार्यकालको कुरो पनि यहाँहरू प्रष्ट हुनुभएको छ। दुई कार्यकाल भनेको एउटा पदमा हो, सचिव भएको उपाध्यक्ष हुन पाउँछ, उपाध्यक्ष भएको अध्यक्ष हुन पाउँछ, तर कोही पनि हुँदै नहुने कुराले अहिले यहाँ तल्लो तब्काको, साना तब्काका, पिछडिएको वर्गका दलित आदिवासीहरू समेट्न सकिन्न अथवा यिनले अवसर पाएनन् भन्ने कुरा गर्नुभयो, तिनले पनि अवसर पाउन् भनेर दुई अवधि हामीले तोकेका हौँ। तर एउटा पदबाट माथि जाने कुरालाई चाहिँ खुड्किलोको रूपमा उहाँहरू जान पाउनुहुन्छ र त्यो प्राथमिक तहमा अध्यक्ष, उपाध्यक्ष, सचिव भन्ने पद हुन्छ, त्यसमा क्रमशः जान पनि पाउनुहुन्छ र त्यो सकिएपछि जिल्लामा जान पनि पाउनुहुन्छ, जिल्लामा सकिएपछि केन्द्रमा जान पनि पाउनुहुन्छ। त्यसकारण चाहिँ यहाँहरूले त्यसरी बुझिदिनु हुन मैले अनुरोध गर्न चाहन्छु। एउटा अन्तिममा, अब सबैभन्दा पनि अन्तिममा गङ्गाजीले हो के अरे यो अन्तर्राष्ट्रिय वर्ष 2025लाई अन्तर्राष्ट्रिय वर्ष मान्ने भनेको छ र यो अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार यो अहिलेको विधेयक पनि आएको छ। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने अस्ति भर्खरै थाइल्यान्डमा यही अन्तर्राष्ट्रिय संस्थाको एउटा बैठक भएको थियो, त्यो बैठकमा अहिले नेपालले ल्याएको विधेयक एकदम आधुनिक अहिलेको आवश्यकता अनुसार छ भनेर त्यहाँ धन्यवाद पाएको छ र त्यो संस्थाको अध्यक्ष पद पनि नेपालले पाएको छ। त्यसकारण पनि यहाँहरूले के कुरा बुझिदिनु पर्यो भने यो अहिलेको पक्षमा सकारात्मक छ भन्ने कुरो बुझ्नुपर्छ, बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। र यहाँहरूले यिनै कुराहरू, सबै कुराहरू, धेरै कुराहरू भन्नुभएको छ, त्यतातिर जानुभन्दा पनि म सम्पूर्ण मान्यज्यूहरूलाई पुनः अनुरोध गरेँ, यो आफ्ना कुराहरू आफ्नो ठाउँमा छन्, हाम्रो नियम पद्धति विधि अनुसार हामी अगाडि गइरहेका छौँ। त्यसकारण यहाँहरूले यो अहिले आएको विधेयकलाई समर्थन गरेर आफूले राखेका संशोधनलाई फिर्ता लिएर यसलाई समर्थन गरेर पास गरिदिनुहुनेछ भन्ने विश्वासका साथ मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।